आज मेरो भेट भाइ अशोकसँग भएको छ। उहाँले कसरी प्रभुलाई चिन्नुभयो र कसरी प्रभुलाई पाउनुभयो भन्ने विषयमा केही कुराहरू व्यक्तिगत जीवन गवाही तपाईँहरू समक्ष सेयर गर्न लागिरहेको छु। जय मसीह भाइ।
जय मसीह दाइ।
तपाईँलाई स्वागत छ।
सबलाई जय मसीह। मेरो नाम अशोक थापा।
ओके।
मेरो जीवनको त म दुष्ट आत्माले होइन मलाई पक्रेको थियो, बक्सिनेको स्पिरिटहरूले, अब अन्धकारको शक्तिले मलाई बिमारी परेर मार्न खोजेको मान्छे हो म। निकै बिमारी भएँ संसारमा, अब झाँक्री धामी गर्यो, पूजापाठ गर्यो, केही भएन होइन, मलाई निको नै भएन। अनि पछि मेरो दाइ हुनुहुन्छ सुभाष दाइ, मामाको छोरा, उहाँ चाहिँ विश्वासी दाइ हुनुहुन्छ, अगुवा दाइ। अनि मलाई चर्च ल्याएर आउनुभयो, प्रार्थना गर्नुभयो। अनि मेरो जीवनमा प्रभुले गर्दा मेरो जीवनमा निको भयो होइन, म अन्धकारको शक्तिबाट मैले छुटकारा पाएँ। प्रभुले मेरो जीवनमा निकै आशिषको कुरा गर्नुभएको छ। म अहिले आफूले आफूलाई गर्व मान्छु, प्रभुलाई चिन्न यस उमेरमा म चिन्न सकेको छु, खुसी लाग्छ कि मैले प्रभुलाई चिन्न सकेँ र प्रभुले मेरो जीवनमा ठुलो आशिषको कुरा गर्नुभएको छ। म आफूले आफूलाई गर्व गर्छु। अहिले यहाँ चर्चमा आएपछि मैले यति कुरा बुझेँ प्रभुको बारेमा, जसले हामीलाई सृष्टि गर्नुभयो, हामी उहाँ नै येशू प्रभु नै हुनुहुँदो रहेछ। प्रभु म निकै वृद्धि हुँदै गएको छु। प्रभुले मलाई जस आशिषमय बनाउनु भएको छ, म खुसी छु, प्रभुलाई चिन्न सकेँ। र संसारमा हुँदा मेरो जिन्दगी लथालिङ्गै थियो। अब त्यस्तो म पनि अब त्यस्तै हाउडे पाराको थिएँ होइन, त्यस्तै साथीहरूसँग लाएर यताउता गर्ने, हरेकको छोरी चेलीलाई नराम्रो नजरले हेर्ने, हरेकलाई नेगेटिभहरू सोध्ने, अरूलाई नराम्रो भन्ने, त्यस्तो कुराहरूमा म फसेको थिएँ। त्यो चाहिँ मैले पाप गरेको रहेछु। अनि यसलाई मैले बुझेको छु चर्च आएपछि।
तपाईँको जिन्दगीलाई प्रभुले माथि माथि लानुहुनेछ। निरन्तर प्रभुको उपस्थितिमा बनिरहनुहोस्, सङ्गति मण्डलीसँग कनेक्सन भइरहनुहोस्। तपाईँको जीवन गवाईद्वारा चाहिँ म पनि एकदमै आश्चर्यचकित भएँ। अनि तपाईँलाई प्रभुको उपस्थितिमा देख्दै गर्दा हामी खुसी छौँ। निरन्तर सङ्गतिसँग जोडिरहनुहोस्। हस्, छुटौँ। जय मसीह। Thank you.